नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बूढानीलकण्ठ नारायणथानमा रहेको बूढानीलकण्ठ स्कुलको खेलकुद मैदानको यो परिसरमा रहेको छु र जहाँ आज अर्थात् माघ 11 गते शनिबार फुटबल मिसन टुगेदर र बूढानीलकण्ठ ग्रासरुट फुटबल काउन्सिलको सहकार्यमा ग्रासरुट फुटबल प्रशिक्षणको विशेष उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। हरेक शनिबार बूढानीलकण्ठ स्कुलको यो फुटबल ग्राउन्डमा ग्रासरुट फुटबल प्रशिक्षण हुनेछ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बूढानीलकण्ठ नगरपालिकाका मेयर, यसै गरी बूढानीलकण्ठ ग्रासरुट फुटबल काउन्सिलका संरक्षक सल्लाहकार समेत हुनुहुन्छ उद्धब खरेल यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
ग्रासरुट फुटबल प्रशिक्षण सुरु भएको छ बुढानीलकण्ठमा, कस्तो महसुस गर्नुहुन्छ?
अब खेल्न त मानिसहरूले विभिन्न हिसाबले खेलिरहेकै थिए। अब हरेक खेललाई अलिक व्यवस्थित रूपमा विकास गर्ने सोच अनुसार राज्यले खेललाई प्रमुख एउटा देशको मुख्य विकासको चाहिँ मुख्य आधारको रूपमा महसुस गरेर खेलका विविध विधाहरूलाई चाहिँ ग्रासरुटदेखि नै विकास गर्न सक्यो भने मात्रै राष्ट्रिय खेलाडीहरू उत्पादन हुन्छन्, त्यसले देशको गौरव र शान बढाउन सक्छ भन्ने कुरा बुझेर तल्लो तहमा जानुपर्छ भन्ने महसुस गर्यो। सबभन्दा महत्त्वपूर्ण कुरा यो भयो। त्यसै अन्तर्गत अब एन्फाले तल साना नानीहरूलाई नै पहिला यो मानिसको एउटा जिन्सबाट आउँछ अरे एउटा गेम, अर्को चाहिँ त्यसलाई वातावरण बनाउनु पर्छ अरे। त्यस कारण अहिले चाहिँ अब कतिपय आएको होला, तर त्यो वातावरणले त्यसलाई आउन दिएको छैन। त्यसकारण खेल एउटा फुटबलको लागि उचित वातावरण बनाइदिउँ भन्ने हिसाबले खेलकुद परिषद, एन्फा र हाम्रो नगरपालिकाका विद्यालयहरूसँग चाहिँ सहमति भएर 6 देखि 12 वर्षका नानीहरूलाई एकै ठाउँमा फुटबलसँग खेलाउने, निश्चित समयसम्म त्यहाँ खेलाएर त्यहाँबाट सेलेक्ट गर्ने, इन्ट्रेस्टेड मान्छेहरूलाई चाहिँ पुनर्जागरण गरेर त्यसलाई चाहिँ मोटिभेट गर्ने र फुटबललाई विकासमा एउटा आधारभूत बेसिक लेभल तयार गर्न सकिन्छ कि भन्ने हिसाबले यो स्टार्ट गरेको छ। यसको परिणाम सुखद नै होला र यस्ता वातावरण बनाउँदै जाने हाम्रो नगरपालिकाको पनि उद्देश्य हो। अब यो हाम्रो चाहिँ एन्फा नगरपालिका अब यहाँ रहेका विद्यालयहरूको सहकार्यबाट यो अगाडि बढ्नेछ। भविष्यमा यसले गति कस्तो लिन्छ भविष्य मूल्याङ्कन गर्नु बाँकी नै हुन्छ।
उद्घाटन कार्यक्रममा जो विद्यार्थीहरूको पनि सहभागिता हामीले देखिरहेका छौँ, विद्यार्थीहरूको एक्साइटमेन्ट चाहिँ कस्तो देखिरहनु भएको छ यहाँले?
स्वाभाविकै त्यो एउटा काँचो माटोलाई जस्तो बनाए त्यस्तै कला भाँडा बन्छ, त्यस्तै यो मानिस पनि त्यसलाई वातावरण बनायो भनेदेखि यो दुनियाँमा धेरै राम्रा काम गर्न सक्छन्। नेपालीहरू त अझै अब्बल दर्जामा आएका उदाहरण छन्। खेलमा हामी अलिक पछि छौँ, किनभने हाम्रो आर्थिक रूपमा अलिकति कमजोर, अलि लगानी गर्न नसकेका कारणले। त्यसका हामी वातावरण बनाउँदै गयौँ भने तुरुन्तै यसबाट प्राप्त नभए पनि यसले लङ टर्म यसको राम्रो चाहिँ हाम्रो प्राप्त हुन्छ। यसको उद्देश्य
खेलकुदको विकासका लागि नगरपालिकाले के के कुराहरूलाई जोड दिएको छ सर?
खेलको पूर्वाधार विकास र खेल प्रवर्धन दुईटा कुरा महत्त्वपूर्ण छ। र हामीले चाहिँ पूर्वाधार विकासमा केही खेलका खेल अभ्यास गर्ने ठाउँहरू, खेल ग्रामहरू पूर्वाधारको लागि हामीले केही केही लगानी गरेका छौँ, केही योजना साथ हामीले काम गर्दैछौँ। कपनमा बनाउँदैछौँ, यहाँ धनेश्वर फुटबल मैदान छ, त्यसै बिचबिचमा साना बास्केटबलहरू, अलि साना साना पार्कहरू यो तयार हुँदैछ। त्यसपछि यो पूर्वाधारको कुरा भयो। अर्को चाहिँ खेलमा विभिन्न किसिमका खेलहरू यहाँ स्कुलहरूले सञ्चालन गर्नेछन्, त्यसपछि आएर क्लबहरूले सञ्चालन गर्छ, टोल समितिहरूले सञ्चालन गर्छ, महिलाहरूको गर्छ, पुरुषहरूको गर्छ, विविध खेल विधाहरूमा कार्यक्रमहरू सञ्चालन हुन्छन्। त्यसमा हामीले सहयोग गर्छौँ, उनीहरूलाई फेसिलिटेट गर्छौँ र अब अलिकति संस्थागत रूपमा चाहिँ खेलकुदलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा हामी सल्लाह भइरहेको छ। त्यसै अन्तर्गत यो पनि यो ग्रासरुट फुटबल पनि हो, अब अरू भलिबल, त्यसपछि आएर बास्केटबल, टेबल टेनिस, त्यसपछि आएर ब्याडमिन्टन, यी साना इन्डोर गेमहरूलाई चाहिँ अलिक प्रमोट गर्नलाई एउटा इन्डोर हल बनाउने हाम्रो योजना छ। त्यो योजनाको लागि हामी अहिले पनि सदस्य सचिव लिएर यसो घुम्छौँ र बुढानीलकण्ठको यत्रो चाहिँ ठुलो युनिभर्सिटी जस्तो जग्गा छ, यो ठाउँमा एउटा गजबको चाहिँ एउटा कभर हल बनाइयो भने, इन्टरनेसनल स्तरको कभर हल बनायो भने राज्यले पनि प्रयोग गर्न सक्छ, स्थानीय लोकलले पनि प्रयोग गर्न सक्छ, विद्यालयमा पनि हुन्छ। जग्गा 40 वर्षदेखि बाँझो राखिरहेको छ, यसलाई अलिकति सदुपयोग गर्न सके राम्रो हुन्थ्यो भन्ने अपेक्षा छ। धेरै प्रशस्त हामीसँग जग्गा छैन, काठमाडौँमा भिड बढेको छ। तसर्थ हामी भएका जग्गालाई उपयोग गर्दै खेल पूर्वाधार, खेल प्रवर्धन गर्ने काममा लागेका छौँ।
खेलको सम्भावना कस्तो देख्नुहुन्छ बुढानीलकण्ठमा, बुढानीलकण्ठ नगरपालिकामा?
अहिलेसम्म त्यति आशाजनक देखिएको छैन। त्यस कारण अब जे छ साधन स्रोत हाम्रो चाहिँ बुढानीलकण्ठ नगरपालिकाभित्र, त्यसलाई हामी अलिक व्यवस्थित रूपमा संयोजन गर्दै जे जे सम्भावना छ, हाम्रो चाहिँ अब पहाड पखेरामा हिँड्ने त्यस्ता खालका खेल होला, सानो सानो ठाउँमा खेल्ने, इन्डोरमा खेल्ने गेमहरू, खुल्ला ठुला मैदानहरू हामीसँग नभए पनि छ नि। यो पनि दुई तिनवटा मैदान छ, हेर्नुहोस् त, यस्तो राम्रो बुढानीलकण्ठ स्कुलको। यसपछि अरू पनि ठाउँ ठाउँमा दुई तिनवटा हामीले बनाउन लागेका छौँ। सम्भावना छ, सम्भावना काठमाडौँमा यहाँ धेरै सुविधाहरू छ, मान्छेहरू अब आर्थिक रूपले सम्पन्न मान्छे छन्। एउटा जागरण मात्रै आयो भने मान्छेहरूलाई अब सबैभन्दा पहिला त पूर्वाधारै चाहिँदो रहेछ। पूर्वाधार भएपछि मान्छे खेलिरहन्छ, खेल्दा खेल्दै त्यो चाहिँ नपढे पनि खेलमा चाहिँ राम्रो अब्बल भएर आउन सक्छ। मान्छेलाई खेलप्रतिको रुचि जगाउने काम नै सबभन्दा पहिलो हाम्रो आवश्यकता हो।
अब मैले सँगै जोडेँ, नगरपालिकाको अबको योजना के रहन्छ सर?
खेलकुदमा
खेलकुद समग्रतामा?
समग्रमा त हाम्रो आफ्नो अभियान भिजन छँदैछ। हामीले 5वटा कुरा भनेका छौँ। सुशासनलाई राम्रो गर्ने, पूर्वाधार राम्रो व्यवस्थित गर्ने, त्यही सामाजिक विकासमा शिक्षा, स्वास्थ्य, खेलकुद होइन, पार्कहरू बनाउने, वातावरणको राम्रो बनाउने, वातावरणलाई अलिकति अब व्यवस्थित गर्ने, मान्छेलाई प्रतिभाहरूलाई र मानिसको एउटा जाँगरलाई आफ्नो समृद्धि र सुखमा परिवर्तन गर्ने विभिन्न योजनाहरू छन् हाम्रा। त्यो योजनालाई बिस्तारै अगाडि बढाउँदैछौँ। बेसिक कुराहरू अगाडि बढ्दैछ, देखिया छैन। अब अलिक सतहमा देखाउने काममा अब समय अलिक कम भए हुनाले हामी लाग्दैछौँ। अब तपाईँले यो वर्षको अन्तमा बुढानीलकण्ठमा के के भएछ भनेर कुरा हामी लिखित रूपमा तपाईँलाई देखाउनेछौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
श्यामजी, धेरै भयो भेटघाट नभए, तपाईँ अहिले अब मैले बिचमा भेटेको पनि छैन। हामी दैनिक दर्जनौँ कार्यक्रममा गइरहेको हुन्छौँ। यो प्रचार प्रसार चाहिँ भएन, यस्तो भएन, केही जानकारी भएन भन्ने मानिसहरूको गुनासो सुनिन्छ। अब गरेकै छैन, साना साना कुरा मात्रै गफै मात्रै गरेर प्रचार गरेर हुँदैन। देखेको यतिवटा बाटो बनायौँ ल हेर्नुहोस्, यतिवटा पार्क बनाउँदैछौँ ल हेर्नुहोस्, धारा यहाँ पानी खस्यो ल हेर्नुहोस्, यति सय धारा, यहाँ ट्याङ्की बन्दैछ, यहाँ पार्क बन्दैछ, त्यसपछि यहाँ विविध कार्यक्रमहरू भएको कुरा चाहिँ तपाईँहरूलाई हामी स्थलगत देखाउन पायो भने मात्रै प्रचारमा लाग्नेछौँ। अब अरू अनलाइन, स्थानीय अनलाइनहरू, समाचार मिडियाहरू र तपाईँहरूसँग हामी निरन्तर सम्पर्कमा रहनेछौँ। तपाईँहरूले सकारात्मक रूपमा बुढानीलकण्ठको विकासको लागि मद्दत गर्नुहुनेछ। धन्यवाद दिन चाहन्छु।
फुटबल मिसन टुगेदर र बुढानीलकण्ठ ग्रासरुट फुटबल काउन्सिल को संयुक्त आयोजनामा ग्रासरुट फुटबल प्रशिक्षण कार्यक्रममा केन्द्रित रहेर आज हामीले स्थलगत संवादलाई जोड्यौँ र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।